च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। कुन अङ्ग फरफराउँदा कस्तो कुराको सङ्केत गर्ने गर्दछ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, स्वस्थ व्यक्तिको शरीरका कुनै अङ्ग कम्पन हुनुलाई अङ्ग स्फुरण वा अङ्ग फरफराउनु भनिन्छ। कुनै रोग विशेषले फरफराएको अङ्गको कुनै फल हुँदैन। तसर्थ अङ्ग फरफराउनुको फल निरोगी व्यक्तिका लागि मात्र प्राप्त हुने विश्वास गरिन्छ। सामान्यतया रातमा जन्म हुने व्यक्तिहरूका लागि शरीरको बायाँ र दिनमा जन्म हुने व्यक्तिहरूका लागि शरीरका दायाँ भाग फरफराउनुलाई शास्त्रमा शुभ मानिन्छ। शास्त्रका अनुसार मानिसको विभिन्न अङ्ग फरफराउँदा शुभ र अशुभको सङ्केत दिने गर्छ। कुनै अङ्ग फरफराउँदा आउँदा दिनमा जीवनमा शुभ फल पाइने कुराको सङ्केत गर्ने गर्छ भने कुनै अङ्ग फरफराउँदा अशुभ फल पाइने कुराको सङ्केत गर्दछ। यस श्रृङ्खलामा हामी हाम्रा शरीरमा बेला बेला फरफराउने ती विभिन्न अङ्गले कस्तो कुराको सङ्केत गर्ने गर्दछ त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। हाम्रो शरीरका कुन अङ्ग फरफराउँदा कस्तो कुराको सङ्केत गर्ने गर्दछ त? दर्शकवृन्द, शिर तथा टाउको अलग अलग भाग फरफराउँदा त्यसले पनि फरक फरक कुराको सङ्केत गर्ने गर्दछ। कपाल फरफराउनुलाई आउने दिनमा भूमि लाभ हुने कुराको सङ्केत मानिन्छ। शिरको पछिल्लो भाग फरफराउँदा सोचेका, आँटेका र ताकेका कुराहरू पुरा हुँदैछन् भन्ने कुराको सङ्केत गर्ने गर्दछ भने शिरको दाहिनेतिरको भाग तथा पुनपुरो फरफराउनुले तत्काल यात्रा हुने कुराको सम्भावना दर्शाउने गर्छ। त्यस्तै शिरको देब्रेतिरको भाग फरफराउँदा जीवनमा छिट्टै खुसी र उमङ्गको बहाव आउने कुराको सङ्केत गर्ने गर्दछ। त्यस्तै निधार फरफराउँदा स्थान वृद्धिसहित भौतिक सुखभोगको अवसर प्राप्त हुने कुराको सङ्केत गर्दछ भने कानको भाग फरफराउँदा आफ्ना इच्छा र आकाङ्क्षाहरू छिट्टै पुरा हुने कुराको सङ्केत गर्दछ। दायाँ कान फरफराउनुलाई पदोन्नतिकारक मानिन्छ भने बायाँ कान फरफराए दुःखकारक मानिन्छ। त्यस्तै दुवै ओठ एकसाथ फरफराउनुलाई शास्त्रमा शुभ मानिन्छ र यसरी कुनै व्यक्तिको दुवै ओठ एकसाथ फरफराउँछ भने उसलाई भाग्यको साथ धनलाभ हुनेछ। यस्ता व्यक्तिलाई निकट भविष्यमा निकै धन प्राप्त हुने कुराको सङ्केत गर्दछ। यसरी दुवै ओठ एकसाथ फरफराए निकट भविष्यमा तपाईको मिल्ने व्यक्तिको आगमनको सङ्केत गर्दछ। तल्लो ओठ फरफराउँदा प्रेम सुख प्राप्त हुनुका साथै मिष्टान्न भोजन प्राप्त हुने सङ्केत गर्दछ। ओठको दाहिने कुना फरफराउँदा अचानक धन प्राप्तिको सङ्केत गर्दछ। ओठको देब्रे कुना फरफरायो भने अचानक कुनै अमूल्य वस्तु वा प्रिय वस्तु हराउन सक्छ। मुख फरफराउनु सन्तान सुखको सङ्केत मानिन्छ र यसरी मुख फरफराउँदा छोराबाट शुभ समाचार प्राप्त हुने विश्वास गरिन्छ। चिउँडो फरफराउनुलाई मधुर भोजन मिल्ने कुराको सङ्केत मानिन्छ भने रुद्रीघण्टी फरफराउनुलाई प्रिय प्राप्तिको सङ्केत गर्दछ। दुवै गाला फरफराउनुलाई शुभ मानिन्छ। यसरी दुवै गाला फरफराउनुलाई निकट भविष्यमै धन प्राप्तिको सङ्केत मानिन्छ। घाँटी फरफराउनुलाई पनि शास्त्रमा शुभ मानिन्छ र यसरी घाँटीतिरको स्थान फरफरायो भने मान सम्मान प्राप्त हुने गर्छ। नाक फरफराए सुगन्ध मिल्ने गर्छ। शास्त्र अनुसार खुट्टा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ। दाहिने खुट्टा फरफराए कठिनाईको सामना गर्नुपर्ने हुन्छ भने बायाँ खुट्टा फरफराउँदा निकट भविष्यमा यात्रा गर्ने योगको सङ्केत गर्दछ।
दाहिने पैताला चिलायो अथवा फरफरायो भने कुनै कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ, यात्रामा जानुपर्ने हुन सक्छ। दाहिने खुट्टाको पैताला फरफराउँदा कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। बायाँ खुट्टाको पैताला फरफराउँदा यात्राको अवसर प्राप्त हुनेछ। त्यस्तै दाहिने पिडौला फरफराउँदा निकट भविष्यमै धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्दछ। देब्रे तिघ्रा फरफरायो भने अपमानित हुन सक्छ। दाहिने तिघ्रा फरफरायो भने धन प्राप्तिको सङ्केत गर्दछ। घुँडा फरफराउनुलाई पनि शास्त्रमा शुभ मानिन्छ। यसरी घुँडा फरफराउनुलाई आउने दिनमा बल र बुद्धि दुवै बढ्ने कुराको सङ्केत गर्दछ। ढाड फरफराए केही आपद विपदको सामना गर्नुपर्ने हुन सक्छ। छाती फरफराउँदा निकट भविष्यमै आत्मीय मित्रसँग भेट हुने कुराको सूचक गर्दछ। मुटुको माथिल्लो भाग फरफराउँदा झगडा हुने सम्भावना रहन्छ भने छाती फरफराउँदा भाग्य वृद्धिसहित निकट भविष्यमै धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्दछ। त्यस्तै स्तन फरफराउँदा मनले चिताएको पुग्ने विश्वास गरिन्छ भने कम्मर फरफराउनुलाई बल र शक्ति दुवै बढ्ने कुराको सङ्केत गर्दछ। पेट फरफराउनुलाई भाग्य वृद्धि हुने विश्वास गरिन्छ भने कम्मर फरफराउनुलाई सवारी साधन प्राप्तिको सङ्केत मानिन्छ। दर्शकवृन्द, हाम्रो शरीरका अङ्गमध्ये सबैभन्दा बढी फरफराउने अङ्ग हो आँखा। आँखा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ। सामान्यतया आँखा फरफराए प्रिय वस्तुको प्राप्ति हुने कुराको सङ्केत गर्दछ। रातमा जन्म हुने व्यक्तिहरूका लागि दायाँ आँखा फरफराए अशुभ मानिन्छ भने बायाँ आँखा फरफराएको शुभ मानिन्छ। दाहिने आँखाको आँखीभौँ र आँखा फरफराउँदा तपाईले चाहेका सबै इच्छा र चाहना निकट भविष्यमै पूरा हुने विश्वास गरिन्छ। बायाँ आँखा र आँखीभौँ फरफराउँदा शुभ समाचार प्राप्त हुन्छ। तर यदि दाहिने आँखा फरफराए शारीरिक कष्ट हुने कुराको सङ्केत गर्दछ। यदि कुनै व्यक्तिको दुईवटै आँखाको बीचमा फरफरायो भने सुख सुविधा मिल्ने सम्भावना हुन्छ र निकट भविष्यमा कुनै ठूलो उपलब्धि हुने सम्भावना रहन्छ। आँखाको भिरकुटी फरफराउनुलाई प्रिय वस्तु वा मित्रको दर्शन पाउने कुराको सङ्केत गर्दछ। त्यस्तै आँखाको कुना फरफराउनुलाई निकट भविष्यमै धनलाभ हुने कुराको सङ्केत गर्दछ। आँखाको तल्लो भाग फरफराए प्रतिष्ठा मिल्छ भने बायाँ आँखाको तल्लो भाग फरफराए खर्च बढ्ने गर्छ। घाँटी फरफराउनुलाई पनि शास्त्रमा शुभ मानिन्छ। यस्ता व्यक्तिको छिट्टै मान सम्मानमा वृद्धि हुनुका साथै समाजमा प्रसिद्धि बढ्नेछ र सुख सुविधा प्राप्त हुनेछ। दाहिने काँध फरफराए धन सम्पत्ति हात पर्न सक्छ भने बायाँ काँध फरफराउँदा सफलता प्राप्त हुने, तर यदि दुवै काँध फरफराए झगडाको सम्भावना दर्शाउने गर्छ। हात फरफराए उक्त मानिस कुनै विपत्तिमा फस्न सक्छ। हातको औँला तथा पाखुरा फरफराए साथीहरूसँग भेट हुने कुराको सङ्केत गर्दछ भने हातको कुम फरफराउँदा समाजमा मान सम्मान र इज्जत पाइने कुराको सङ्केत गर्दछ। लिङ्ग फरफराउनुलाई निकट भविष्यमै स्त्री लाभ हुने कुराको सङ्केत मानिन्छ भने योनि फरफराउनुलाई पति प्राप्तिको सूचक मानिन्छ। दर्शकवृन्द, सामान्यतया पुरुषको दायाँ अङ्ग र महिलाहरूको बायाँ अङ्ग फरफराउनु शास्त्रमा शुभ मानिन्छ। शास्त्रमा वर्णन गरिएअनुसार हाम्रो शरीरका कुन अङ्ग फरफराउँदा कस्तो कुराको सङ्केत गर्ने गर्दोरहेछ त भन्ने जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। शरीरका विभिन्न अङ्गहरू फरफराउँदा हुने शुभ र अशुभ लक्षणहरूसँग सम्बन्धित सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका विभिन्न अङ्गहरू फरफराउँदा हुने शुभ र अशुभ फल तथा लक्षणहरू अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।